हुन अनुरोध गर्दछु। अबको क्रममा तीर्थ सङ्गम राई।
धन्यवाद संयोजक श्याम राणाबाज्यू। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर तथा नवोदित साहित्यिक मोबाइल पुस्तकालय कतारको यस 24औं डबली अर्थात् दोस्रो वार्षिक उत्सव र यो एकल वाचन कार्यक्रममा विशिष्ट श्रोताको भूमिका निभाइरहनु भएकी नेपाली रजत जयन्ती नेपाली चलचित्र उद्योगकी चर्चित नायिका तथा मिडिया सञ्चारकर्मी सोभिता सिमखडाज्यूमा म सादर प्रणाम गर्न चाहन्छु। त्यस्तै 24 डबलीसम्म हाम्रो आतिथ्यलाई हाम्रो विशिष्ट श्रोताको निम्तो स्वीकार गरेर पाल्नुभएका डबली पहिलो डबलीका श्री नियन्त्रकार तथा कवि जय छाङछाज्यू, त्यस्तै शिखर वैद्य अनेसास कतारका प्रमुख सल्लाहकार तथा संस्थापक संयोजक शिखर वैद्यज्यू, त्यस्तै हाम्रो नवौं डबलीका विशिष्ट श्रोता बिल गुरुङज्यू, त्यस्तै हाम्रो चौथो अनेसास डबलीका अनेसास नवोदित डबलीका विशिष्ट श्रोता सुश्री पवित्र खड्काज्यू, विशिष्ट श्रोताका हाम्रा चौधौं श्रृङ्खलाका विशिष्ट श्रोता श्री जनसम्पर्क समितिका सभापति विमल सुवेदीज्यू लगायत पहिलो डबलीका विशिष्ट श्रोता अर्थात् राजधानी अन्तर्राष्ट्रिय राजधानी साप्ताहिकका सहसम्पादक पत्रकार मिडियाकर्मी दीपक भेटवालज्यू, 22औं डबलीका कान्तिपुर प्रवास साप्ताहिकका दीपक पौड्यालज्यू, माफ गर्नुहोला दीपक पौड्यालज्यू, त्यस्तै प्रवास कान्तिपुर साप्ताहिकका अरब ब्युरो संयोजक श्री होम कार्कीज्यू लगायत सम्पूर्ण उपस्थित र उपस्थित नहुनुभएका विशिष्ट श्रोताहरूमा म कवि तीर्थ सङ्गम राईको तर्फबाट सादर नमस्कार। यस एकल कार्यक्रमलाई ग्रहण गर्न श्रवण गर्न पाल्नुभएका अन्य सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, किराँत राई यायोखा कतारका अध्यक्ष श्री धीरज चामलिङज्यू, जनजाति महासङ्घका महासचिव श्री देवकुमार देवराज राईज्यू, त्यस्तै भर्खरै दोहामा खोलिएको एउटा नौलो वैचारिक संस्था सङ्घीय समाजवादी पार्टीका उपाध्यक्ष चन्द्रशेखर राईज्यू, त्यस्तै नवोदित साहित्यिक पुस्तकालयका अध्यक्ष युगयोगी राईज्यू, अनेसास कतार च्याप्टरका निवर्तमान अध्यक्ष दीपक भेटवालज्यू, वर्तमान अध्यक्ष हेमन्त परदेशी लगायत सम्पूर्ण पदाधिकारीहरू र नवोदित मोबाइल पुस्तकालयका सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो हार्दिक आभार टक्राउन चाहन्छु। साथै विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्रबाट पाल्नुभएका तमाम साहित्यप्रेमी महानुभावहरू, विशेष गरेर आज नारी दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण नारीहरूलाई मेरो हृदयदेखि सादर प्रणाम। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नवोदित साहित्यिक मोबाइल पुस्तकालयले सञ्चालन गरेको अनेसास नवोदित साहित्यिक डबलीको आज हामी 24औं श्रृङ्खलामा रमाइरहेका छौँ र संस्थागत निर्णयअनुसार 24औं श्रृङ्खला मेरो एकल वाचन गर्ने निर्णय भए यता मैले आफ्नो साहित्यिक यात्राका केही कविताहरू छनौट गरेर तपाईहरुको माझमा ल्याएको छु। हुनसक्छ यो मेरो छनौट गलत पनि हुनसक्छ, किनभने कविलाई मन परेको कविता तपाईहरुलाई मन नपर्न सक्छ। तथापि म तपाईहरुलाई भरसक यस कविताहरूबाट केही न केही दिने कोसिस गर्नेछु। पूर्वका एकजना प्रखर कवि मनु मन्जिलले भन्नुभएको थियो एकल कार्यक्रममा, एकल कार्यक्रम एउटा कविको लागि कि त दुर्घटना हो कि त अवसर हो। म चाहन्छु मेरो एकल वाचन मेरो लागि अवसर बनोस्। म अब एकल वाचनको पहिलो कविता वाचन गर्न चाहन्छु। म भर्खरै नेपाल गएको थिएँ 2 महिनाको लागि। 2 महिना नेपाल बसेँ, केही कविताहरू लेखेँ, केही अन्तर्वार्ताहरूमा गएँ, केही कार्यक्रममा गएँ, तमाम कुरा गरेँ। जब म कतार फर्कने बेला भयो, काठमाडौँको अन्तिम रात, त्यतिखेर मलाई एउटा चाहिँ मनमा एउटा एक किसिमको ग्लानी फिल भयो। कतारदेखि धेरै साथीहरूले फोन मार्फत मलाई कसैले मेरो घर जानु होला, मेरो पार्सल ल्याइदिनु होला भन्नुभएको थियो, कसैले तम्बाकु मगाउनु भएको थियो, कसैले सिक्युरिटी मगाउनु भएको थियो, विभिन्न कुराहरू, कसैले आफ्ना प्रेयसीका प्रेम पत्र मगाउनु भएको थियो। त्यो कुनै कुरो मैले समेटेर ल्याउन सकिनँ। त्यो बेला मलाई लाग्यो कमसेकम मैले एक हप्ता समय साथीहरूको लागि छुट्याएको थिएँ भने साथीहरू कति खुसी हुन्थे होला। जब म भोलिपल्ट नेपाल एयरलाइन्सको जहाज चढेँ तब मलाई एउटा के महसुस भयो भने म देश छोडेर विदेश कतार जाँदैछु, किन मैले सम्पूर्ण कतारवासीलाई देश नलगिदिनु? त्यो बेला सोचेँ र एउटा मैले कविता मार्फत तपाईँहरूलाई देश दिँदैछु। तमाम कतारवासी मित्रहरूलाई म नेपालदेखि सिङ्गो देश लिएर आज तपाईँको हातमा दिँदैछु, कृपया स्वीकार्नुहोला। पहिलो कविता म तिमीलाई देश दिँदैछु। आमाले पटुकीमा लुकाइराखेको देश तिम्रा लागि पठाएकी छिन् र भनेकी छिन्, नानी देश सबैमा बराबरी बाँडिदिनु है। मैले देशसँगै बोकी ल्याएको छु हिमालको एक टुक्रा बसन्त, पहाडको एक थुङ्गा चिमल, तराईको पहेँलै तोरीबारी, खेत खलिहान चौरी खर्क, तिम्रै करेसा बारीका हरिया सम्झनाहरू र तिम्रै सङ्गिनीहरूका अधुरा रातहरू। यो त्यही देश हो, यो त्यही देश हो जहाँ तिमीले पहिलो पटक आँखा खोलेका थियौ, तिम्री आमालाई सबभन्दा पहिला भेटेका थियौ, त्यही देशको माटोमा पहिलो पल्ट उभिएका थियौ। यो त्यही देश हो, यो त्यही देश हो जहाँ तिमीले घाम जुन बसन्तलाई फुलसँग तुलना गरी गरी हुर्किएका थियौ। त्यही देशको भन्ज्याङ नजिक तिम्रो प्रिय साथी भेटेका थियौ। तिमी कसरी बिर्सन सक्छौ? तिमीले सबैभन्दा पहिले गाएको गीत, तिमीले पुजेको देउता त्यही देशको हो। त्यसैले यो पटकको भेटमा म तिमीलाई देश दिँदैछु। मैले तिमीलाई दिएको देश, मैले तिमीलाई दिएको देश अहिले बसेको देश जस्तो नहुन सक्छ। तिम्री आमा अथवा तिम्री आफ्नै सङ्गिनी तिमीले देखेको भ्रमित आधुनिक सभ्यताभन्दा फरक हुन सक्छिन्। तिमीले राष्ट्रिय गीत बिर्स्यौ होला, माटोको सुगन्ध र गुराँसको रङ भुल्यौ होला। यही जानेर नै पनि यो पटक म तिमीलाई देश दिँदैछु। मैले तिमीलाई वर्तमानको देश तिम्रो आँखाको ऐनामा उतार्नु छ। तिमीले भुलेर आएका गाउँका गोरेटाहरूलाई तिम्रो पदचापहरूसँग सम्झाउनु छ। टाढी खेतमा बग्ने कुलोको आवाजलाई तिम्रो तृषित प्याससँग भेटाउनु छ। रोधी घरकी तरुनी मारुनीलाई तिम्रो मस्तिष्कमा फेरि एकपटक कहिल्यै नमेटिने गरी टाँस्नु पनि छ। देश थोत्रो छ, देश अँध्यारो छ, देश थोत्रो छ, देश अँध्यारो छ। देश तिम्री आमा जस्तै वृद्ध छिन्, देश तिम्रो बुबा जस्तो लङ्गडो छ। तिम्रो आफ्नै पहाडको घरबाट चरा गौथलीले डेरा सारेका छन्, छानाको पुतलीबाट घाम उदाउन छोडेको छ। वर्षौँ भयो तिमीले रोपेको लालुपाते हाँस्न छोडेको छ। एकाध वसन्तमा यो पटक मलाई देखेर फिस्सा हाँसिदियो र हाँगाबाट एक थुङ्गा देश तिम्रो लागि पठाइदिएको छ, त्यही देश म तिमीलाई दिँदैछु। घर छोडेको अरबे स्वास्नीले झैँ तिमीले देशलाई चटक्क छोडेको देखेर नै यो पटक तिमीलाई आमाले देश पठाइन्। जतन गरेर मनको सन्दुकमा राख्नु, देश रहे तिमी रहन्छौ, म रहनेछु, हामी रहनेछौँ। लौ सम्हाल साथी, तिमीलाई देश दिँदैछु। धन्यवाद। तपाईलाई मैले भर्खरै देश दिएँ।
अब म तपाईलाई आमा दिन चाहन्छु। मेरो जीवनमा तीनटा नारीको प्रथम भूमिका रहेको छ। देशलाई म नारी मान्छु आमा, दोस्रो मेरो जन्मदाता आमा, तेस्रो मेरो जीवन सङ्गिनी। आज नारी दिवस, यसमा पनि हाम्री विशिष्ट श्रोता चर्चित नायिका सोभिता सिमखडा हुनुहुन्छ, पवित्रा खड्काजी हुनुहुन्छ। मेरो आफ्नै छ्यामा पनि यहाँ आज धेरै पछि मैले भेटेको छु। मेरो बाल सखी धेरै पहिला अगाडि हामी सँगै एउटा स्कुलमा पढेको छ्यामा पनि मेरो साथ हुनुहुन्छ। केही दिदी बहिनी हुनुहुन्छ, केही सोल्टिनीहरू हुनुहुन्छ होला। तपाईँहरूलाई आज म आमा दिँदैछु। 2 वर्ष पहिला मैले मेरो आमा गुमाएँ। त्यो बेला मैले आमाको लागि एउटा कविता लेखेको थिएँ। जीवनमा धेरै प्रेयसीको लागि कविता लेखेँ, आमाको लागि लेखेको यो पहिलो र अन्तिम कविता आमा। कति काटिन होलिन मेरी आमाले जीवनका उकाली ओह्रालीहरू, कहिले शरदको सयपत्रीसँगै, कहिले शिशिरको तुसारोसँगै, घाम पानीको बीच इन्द्रेणीसँगै कति भोगिन होलिन मेरी आमाले त्रिशुलीका घुम्ती झैँ सुख र दुःखहरू। यो सडकमा पाप्रा पाप्रा भएर उप्किएका डोबहरूले कतिपटक सूर्यको रापिलो तापक्रमलाई तापेर शीतलाई पर्खिए होलान्। जस्तो चिरा परेको खेत आमाको कुर्कुच्चा, सेतै फुलेका केश झैँ हिमाल, आगोको भुङ्ग्रो जस्तो भरभराउँदो श्वेत अनुहार, टाढा क्षितिजबाट आउँदै गरेको एउटा प्रतीक्षारत अनुहार जस्तो आमाको ओठमा अधुरो प्रेम कथा कोरिएको होला। लाग्छ वसन्तमा फक्रिएको गुराँसको फुल हाँगाबाट छुट्टिनुको पीडा जस्तै आमाको आत्मा तडपिएको होला। हिजो मात्र विशाल छातीमा म निदाएको थिएँ। न्यानो हातको स्पर्शले मेरो पीडा कुनै चमत्कारी जादु झैँ हराएको थियो। राजकुमार दिक्पालको कथा श्रवण गर्दा आमाको काखमा निदाएको थिएँ। तर आज एकाएक भ्रम जस्तै लाग्ने शालीन भ्रमहरू पानीको फोका झैँ स्मृतिमा बाँचिरहने इलामको बाटो जस्तो जिन्दगी कहीँ घुम्तीहरूमा दुखेको छ, कहीँ किनारामा फैलिएको छ, कहीँ जम्का भेटमा रित्तिएको छ। तर रित्तिनु पनि एउटा सम्पूर्णता रहेछ, रित्तिनु पनि एउटा प्राप्ति रहेछ। मैले गुमाएर पनि पाएँ आमालाई, पाएर पनि फेरि गुमाएँ मेरी आमालाई। जब निलो सागर हेर्छु, जब निलो आकाश हेर्छु, अलौकिक शक्तिले मलाई देखाउँछ आमाको हँसिलो मुहार, ध्रुव तारा भन्दा नजिक, ध्रुव तारा भन्दा चहकिलो, मेरो शिरमाथि चन्द्रमाको नजिक। धन्यवाद। उपस्थित साहित्य अनुरागी मित्रहरू, मैले मान्नुपर्ने तमाम मेरा श्रद्धेय दाई, सर, गुरु र मेरा अनुज, मेरा भाइहरू, अब म मेरो डबलीको तेस्रो कविता सुनाउन लागिरहेको छु। मेरो कविताको शीर्षक छ मेरो कविता उनी। भर्खरै मैले आमाको कविता सुनाएँ। अब म यो कविता नारी दिवसको अवसर पारेर मेरो जीवन सङ्गिनीमा समर्पित गर्न चाहन्छु र यहाँलाई आज बताउन चाहन्छु, आज फागुन 25 गते मेरो वैवाहिक जीवनको 9 वर्ष पुरा भएको छ। यो संयोग मान्नुपर्छ। आज अन्तर्राष्ट्रिय नारी दिवस, हाम्रो विशिष्ट श्रोता हुनुहुन्छ नारी, र म मेरो हातमा एउटा नारी कविता प्रस्तुत गर्न लागिरहेको छु। विशेषतः यो हाम्रो नेपाली संस्कारको लागि अति उच्चतम कविता जस्तो मलाई लाग्छ, किनभने हामी बीच हाम्रा नारीहरूले, हाम्रा श्रीमतीहरूले श्रीमानलाई दिने एउटा जुन सम्मान छ, सायद यो संसारको अन्य देशमा नहोला। त्यही सम्मानको स्वरूप म उनीलाई यो कविता दिँदैछु र तपाईँहरूलाई सुनाउँदैछु। मेरो कविता उनी। हरेक बिहान अगेनामा एउटा चहकिलो घाम बसाउँछिन्, त्यही घामको आभाले घरको मझेरी पोत्छिन् र मेरो दैनिकीको पहिलो प्रहर एक प्याला मुस्कान पिलाउँछिन्। मैले लेख्ने कविताको बिम्ब उनी हुन्, मेरो गीतको सरगम पनि उनी हुन्। म फुल बनेर हाँस्दा फुलको चमकदार महक छर्ने उनी हुन्। घोच्यो फुलको काँडाले भने प्रेमको मलमपट्टि गर्ने हात उनैको हो। मेरो पाइतालाको धुलो प्रत्येक साँझ आँसुले धुने पनि उनी हुन्।
यो देशको पुरानो देउरालीमा प्रथम पटक भेटेको साथी, जीवनको कठिन ओह्रालोमा मेरो हात थाम्ने सहारा, कतै अँध्यारोमा बाटो देखाउने किराँतकालीन निनाममा सबै सबै उनी हुन्। उनी सपनाको उडानले जीवन लेख्छिन्, इन्द्रेणीको रङले कविता लेख्छिन्, स्नेहले अलङ्कार भर्छिन्, प्रतीकले आफ्नो केश सिगार्छिन्। निखर सेतो कमलको सुगन्धले मेरो जिन्दगीको बार्दलीमा आएर ममा सधैँ एउटा नयाँ आयाम थप्छिन्। मेरो प्रतिबिम्बलाई आँखामा सजाएर मेरो आँखाको खुसी फुलाउने उनी हुन्। हरेक दिन एक थरको रातो गुराँसले सिउँदो रङ्गाएर म जिउँदो रहेको आभास दिलाउने उनी हुन्। धन्यवाद। हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र कतार च्याप्टर र नवोदित साहित्यिक मोबाइल पुस्तकालयको 24औं डबली दोस्रो वार्षिक उत्सव र मेरो एकल वाचनमा हामी झुमिरहेका छौँ, कविता सुनाइरहेका छौँ, सुनिरहेका छौँ र कविता श्रवण गरिदिनुहुने सम्पूर्ण साहित्यप्रेमी अनुरागीहरूमा म हार्दिक आभार प्रकट गर्दै अर्को कविता वाचनतिर लागिरहेको छु, किनकि मसँग 1 घन्टा समय छ। म 1 घन्टामा मैले सकेसम्म धेरैभन्दा धेरै कविता सुनाउने प्रयासमा छु। म अर्को कविताको शीर्षक छ आदिम कथाको वर्तमान प्रतिबिम्ब। यो अलिक पुरानो कविता छ। विशेष गरी आज मैले यहाँ जनजाति महासङ्घ र मातृ सङ्गठन, भातृ सङ्गठन, राई यावखा लगायतका अन्य सङ्घ संस्थाहरूका प्रतिनिधिहरू पनि देखिरहेको छु। उहाँहरूलाई मेरो आग्रह पनि र मेरो कविता मार्फत उहाँहरूलाई एउटा चाहिँ अनुरोध पनि, आदिम कथाको वर्तमान प्रतिबिम्ब आदिवासी कविता। हजारौँ वर्ष पहिले हाम्रा च्याप्जुले घाम जुन टिपेर रोपेका थिए निगुरो। पहाड तराई नदी काँधमा बोकेर बिराएका थिए गैरी खेत। त्यही खेतका गराहरूमा उमारे जीवनका सपनाहरू र बसाले आदिम बस्ती। जुन बस्तीमा च्याप्जुका दर सन्तानहरू कोही तारा बने, कोही फुल बने, कोही जुन बने, यसरी सृजना भयो यो सुन्दर संसारको। हजारौँ वर्षपछि हाम्री च्याप्जुनीले फाँडेर रोपिन माया, फाँडेर खोरिया रोपिन माया पोल्टाको, मासिन बनमरा र उमारिन अन्न ममताको, देउरालीमा चढाइन् दुई थुङ्गा फुल विश्वासको, पोखेर निलो माया यो बगरभरि बसाइन् सुन्दर संस्कार र सुरुवात गरिन् साकेला चासो होली लोछार फगुवा माघी। त्यही उत्सवहरूमा घाम जुनले धान नाचे, साकेला नाचे, हुर्रा नाचे, होली नाचे, यसरी सुरु भयो एउटा नवीनतम परम्पराको। हजार वर्षपछि त्यही च्याप्जुका दरसन्तान हामी निगुरो मासेर अफिमको खेती गर्दैछौँ। मृत्युको बजारमा सपना बेच्छौँ, एक रिकापी जीवन पिएर मध्यरातमा सिम्फोनीको धुनसँगै डोरे मिफामा मधोस हुन्छौँ। अनि बिर्सनेछौँ डम्फु च्याब्रुङ र ढोलको सङ्गीत, केवल उफ्रिरहनेछौँ एक तमासले खोला उभो बगे जस्तै, वसन्तमा फुल झरे जस्तै, कुनै परिभाषा बिर्सिएको असभ्य गीतमा। हजार वर्षपछि हाम्रा च्याप्चुहरूले देख्नेछन् हामीलाई आलिसान महलमा, तर हुने छैनन् हाम्रा महलहरूमा सभ्यता। धनु काँडको सट्टा राइफल हुनेछन्, तरवार खुँडा हुने छैनन् बारुद खानामा, हुनेछ सिर्फ अत्याधुनिक तोप रकेट लन्चर, जसले दुश्मन होइन विचार होइन ढाल्नेछ आफ्नै सन्तान र आफन्तहरू। यो देखेर हाम्री च्याप्जुनीका देउराली डुब्नेछ घाम जुन सदाको लागि, खस्नेछ विश्वासको पहाड छातीमाथि, भाँसिनेछ प्रितम बिहानी गोधुलीमा। त्यस समय भन ए आदिवासी, तिम्रो आदिमता र नयाँ वर्तमान तिमीलाई कुन प्यारो लाग्नेछ? तिम्रो आधुनिक सम्राट ठुलो कि तिम्रो च्याप्जुको पुरानो चिहान ठुलो? धन्यवाद। मैले तीनटा कविता सुनाएँ 15 मिनटमा, 5-5 मिनट लागेछ। अब म 4 मिनट। अब म मेरो एउटा कविता वाचन गर्नको लागि मेरो दोहा कतारको अति मिलनसार साथी, साहित्य यात्राको अनुज श्री रासो ढकालज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
धन्यवाद आज यस एकल वाचनका प्रमुख आकर्षक रेगिस्तानी कविज्यू, उहाँको यस कविता वाचन गर्न पाउँदा म आफै निकै गौरवान्वित भएको महसुस गर्दै उहाँको कविता देश र कवि शीर्षकको कविता वाचन गर्न गइरहेको छु। उहाँको कविता वाचन गर्दा कहीँ कतै त्रुटि भयो भने क्षमाप्रार्थी पहिले माग्दै म कविता सुरु गर्न चाहन्छु। देश र कवि। सगरमाथा झैँ ढाका टोपी, दुई आँखामा रारा र फेवा, छातीभरि तराईका फाटहरू, मस्तिष्कभरि पहाड जत्रै अधीर र अद्भुत कविता। लाग्छ देश र कवि उस्तै उस्तै हो, जस्तो पानी र नदी, घाम र उज्यालो, प्रेम र पूजा, अथवा लक्ष्मीप्रसाद र मुना मदन, बीपी र सुम्निमा या विश्वेश्वर र समाजवाद। लौ न अचम्म भो, लौ न अचम्म भो, भूगोलको बीच भागबाट, एसियाको मुटुबाट अचानक कुनै देशको नक्सा हरायो। कुन चाहिँ रङ्गकर्मीले नेताले, कुन चाहिँ रङ्गकर्मी नेताले भित्तामा लेखिदिएछ नेपाल अब अनमी र वाइसिएलको परेड खेल्ने मैदान हो। के नेपाल कुलङ्गारहरूको पेन्सन पट्टा र वीरता हो? बिचरा निराही भीमसेनको धरारा, निरुत्तर स्वयम्भूका आँखाहरू लाचार र निस्तेज भएको छ। त्यसको केही दिनपछि घामको आभाहरू टिपेर प्यासिफिक सागरभन्दा फराकिलो सपना बोकेर जुनको बस्ती हिँडेको कवि भूमध्य रेखाबीच बिलायो। सम्भावनाका असङ्ख्य गोरेटाहरू जस्केली र मतानमा छोडेर यशोधरा जस्ती पत्नी, राहुल जस्तो छोरा औँसीको रातलाई सुम्पिएर आधा रातमा कवि हरायो। झन्डै झन्डै पहाड जत्रो, लगभग लगभग कडाली जत्रो सिङ्गो नेपालको नक्सा फरफराउँदै लोकतान्त्रिक उत्कृष्ट टाकुरामा, राष्ट्रियताको विशिष्ट टाकुरामा कुनै समय राष्ट्रिय गीत गाउँथ्यो कवि, अब कसले गाउने राष्ट्रिय गीत? म सिंहदरबारको जेब्रा क्रसिङमा उभिएर देश र कवि खोजिरहेछु। म सिंहदरबारको जेब्रा क्रसिङमा उभिएर देश र कवि खोजिरहेछु। यो भूगोलको देशान्तरभरि, यो ब्रह्म रहस्यको कुना काप्चामा खोज्नुसम्म खोजे मेरो देश। कल्पनाको परिधिसम्म सुसुप्त स्नायुको तन्तुहरूमा छामछुम गरी हेरे कवि, छामछुम गरी हेरे कविलाई, कहीँ कतै पाउन सकिन देश, कहीँ कतै भेट्न सकिन कवि। ए हजुर, ए हजुर, तपाईँले देख्नुभयो मेरो देश, तपाईँले देख्नुभयो मेरो देश, तपाईँले भेट्नुभयो मेरो प्रिय कवि। म जीवनको अन्तिम दशगजामा उभिएर देश र कवि खोजिरहेछु। धन्यवाद।
धन्यवाद नवकवि भाइ राजेश्वर ढकाल। मित्र राजेश्वर ढकाल 2068को विमल स्मृति कविता प्रतियोगिता अनलाइनबाट गरेको थियो धरानले, त्यसमा उत्कृष्ट 10मा पर्न सफल हुनुभएको थियो र भाइको नयाँ कलम अझ निखारियोस् तिखारियोस् भन्ने म कामना गर्न चाहन्छु। तपाईँ समक्ष अब म अर्को एउटा कविता सुनाउन चाहन्छु। छोटो कविता छ, पराजय। म यहाँ देखिरहेको छु केही नयाँ भाइहरू, केही नयाँ बहिनीहरू हुनुहुन्छ। पराजय यो विशेष गरी तपाईँहरूलाई लेखिएको कविता हो। यो 15-16 वर्षको उमेरमा सायद हामीलाई पनि यस्तो भएको थियो, कुनै राम्री तरुनी देख्दाखेरिको अनुभव। र यो पराजय एक किसिमको जित पनि हो, किनकि हामीलाई लाग्थ्यो एउटा कुरा गर्ने हुन्छ नि सिलसिला साथीभाइमा, त्यो फल्ना केटा त म कस्तो मन पराउँछु, त्यो त यताउति भनेर त्यो खालको जुन केटाहरूमा एउटा हुन्छ नि घमण्ड, तर वास्तवमा मैले आफ्नो अनुभव अनुसार केटीहरू पनि त्योभन्दा कम हुन्नन्। पराजय। मैले तिम्रो आँखाको समुद्रबाट तिम्रो आफ्नै तस्बिर, थोरै प्रेमको आयतन, केही मोतीका दाना टिपेँ र भागेँ। तिमीले चाल पाउँछौ कि भनेर सुटुक्क अस्ताउन लागेको घामको चुल्ठोमा लुकाएँ र चुपचाप अँध्यारोमा निस्सिएँ। मध्यरातमा निदाइरहेको जुन आयो, मेरो सपनालाई लखेट्यो र तिम्रो प्रतिबिम्ब छाडेर गयो। थाहा पायो कि तिमीले भनेर थरथराउँदै तिमीलाई हेरेँ, अचम्म तिम्रो आँखाको समुद्रमा हाँसिरहेका ताराहरूसँगै म आफै पो कैदी बनेको थिएँ। धन्यवाद। मलाई अझै याद छ, मेरो भाइ अनुज राजेश्वर ढकालको जब म विवाहमा उहाँको गोर्खा पुगेँ, त्यो बेला दीपक भेटवाल सरले मलाई फोन गर्नुभएको थियो। हाम्रो यो अब 25औँ श्रृङ्खलामा हामी कवि विमल निभा र खगेन्द्र सौलाज्यू ल्याउँदैछौँ, त्यसै बारेमा सल्लाह गर्न। र उहाँले मलाई बिन्ती गर्नुभएको थियो फोनमा, तीर्थजी यो तपाईँलाई मैले पूर्व मात्रै खानुहोस् है भनेको, तपाईँ पश्चिम पनि पुग्नुभएछ। अनि त्यतिखेर मैले उहाँलाई भने, सर मैले चितवन चाहिँ राखिदिएको छु भनेर उहाँलाई मैले फोनमा भनेको थिएँ। तर पछिबाट हाम्रो सेलिङ केसी, महेन्द्र अदृश्य, कृष्ण चितित राई जो धरान देखाउनु भएको थियो, उहाँले चितवन पनि खाँदै खाँदै जानुभएछ। तर त्यो बेला जब उहाँले फोन गर्नुभयो, त्यो बेला म एउटा शहीदको चौतारामा थिएँ, जुन राजेश्वर ढकालको ठ्याक्कै 50 मिटर माथि बाटोमा एउटा चौतारा छ, श्री शहीद सहकमान्डर शान्ति श्रेष्ठ, होइन बाबु?
हजुर।
शान्ति श्रेष्ठ, लगभग उमेर 19, सहकमान्डर, उहाँलाई चाहिँ आर्मीले त्यो बेलामा मार्नुभएको रहेछ। अनि त्यसदेखि अलिक परतिर 100 मिटर परतिर फेरि शहीद चोक रहेछ, त्यहाँ 5जना शहीदहरूको शालिग। त्यो देखेर एक किसिमको चाहिँ दुःख लाग्छ नि हामीलाई। र त्यो शान्ति श्रेष्ठको दिदी पनि हामीसँगै हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण कुराहरू बताउनु भयो, त्यो एउटा दुःख लाग्यो। अनि अर्को जब म इलाममा पुगेको थिएँ जिरमले गाविसमा, त्यहाँ चाहिँ तपाईँको माओवादीहरूले एउटा घरका सबै छोराहरूलाई मारिदिएको। आमा लगभग 72 वर्ष पुग्नुभयो कि बुबा 78 वर्ष पुग्नुभएको, छोराहरू कोही पनि छैनन्, सबै मारिदियो, सन्तानै निसन्तान। त्यो अवस्था देखेर मलाई के लाग्यो भने यो शहीद हुनु र शहीद भन्नुमा गर्व लागेन, दुःख लाग्यो। र मेरो आग्रह के हो भने देशलाई अब उपरान्त देशलाई शहीदको आवश्यकता छैन। हामीलाई देशलाई शहीद चाहिएको होइन, राम्रो मान्छे चाहिएको, देशको विकास गर्ने मान्छे चाहिएको हो। मेरो आशा यो कविता त्यही हो, शहीदहरूको अपमान होइन, तर अब उपरान्त हामीलाई शहीद होइन, देश बनाउने नेता, देश बनाउने विद्वान, साहित्यकार, पत्रकार, बुद्धिजीवी, ती मान्छे चाहिएको हो। र यो कविता शहीदहरूको सम्झनामा, शहीदहरूको सम्झनामा। यो राजेश्वर ढकालको घरमा हुँदाखेरि लेखेको थोरै थिम थियो, पछि मैले सकेँ। यस पटकको बर्सातमा खेतको कुनै खेतका पाली र घरका, कुनै खेतका आली र घरका पाली नबगोस्। यस पटकको बर्सातमा कुनै खेतका आली र घरका पाली नबगोस्, आमाको आशीर्वाद र बुबाको प्रतिबिम्ब नबगोस्, नबगोस् बालकहरूका रहरलाग्दा इच्छा, नबगोस् प्रियसीहरूका सुहागरातको कामना। यदि बग्छ भने बगोस् दुःख, अभाव, मुटु भत्काउने वेदना, बरु कहिल्यै नफर्किने गरी बगोस् आँखाको आँसु र भयानक सपना। सधैँ हाँसिरहने आँखाहरूबाट अविरल बगेका छन् स्मृतिहरू। फुलहरूमा कतै देख्दिन जीवनको रङ, हरेक रात एउटा लाटो कोसेर आउँछ, सुकेको रुखमा बस्छ, रातभरि विरहको धुन ओकोलेर उठ्छ र प्रत्येक धुनको रागमा तार चुडिएको सारङ्गी रुन्छ। यो दशकको बिरानो बस्तीहरूमा शून्य छन् प्रत्येक पर्वहरू, मुर्दा घाट हो कि देश, संवेदनाहीन बनेका छन् मानिसहरू। म चाहन्छु हरेक भेटमा आमाहरूसँग होस् आफ्नै सन्तानहरूका छाया, उसलाई हरेक सन्तानहरूका छाया, हरेक बुबाहरूसँग होस् उसलाई काँध हाल्ने मलानी या टाढा क्षितिजको घाम टिप्ने बटुवा। यदि कसैले सोध्यो उसको छोरो कहाँ छ, बुबाले देखाओस् कि डाँडाभरि फुलेको गुराँस र भनोस् त्यहाँको एक थुङ्गा गुराँस उसको हो। यदि कसैले सोध्यो कि उसकी छोरी कहाँ छिन्, आमाले देखाउन् कुनै टाढाको गाउँ र भनुन् त्यहाँको सुगन्ध उनको छोरीको हो। बरु भनोस् कि उसका सन्तानहरू निकम्मा भए, युद्धको मैदान छोडेर भागे अथवा साथीहरूसँग कोइला काट्न आसाम सिलोङ भासिए। बरु भनोस् कि उसका सन्तानहरू बेरोजगार बने, राज्यदेखि तिरस्कृत भएर पसिना बेच्न अरब छिरे। तर कसै गरी बिन्ती वृद्ध आमा बाबुले नदेखाओस् शून्य आकाश र बाँझो धरती अथवा जङ्गलको आलो चिहान आफ्ना सन्तानका ठेगाना भनेर। अब उपरान्त साकेलाको सङ्गीतमा कसैले खोज्नु नपरोस् हराएका गत सालका दौतरीहरू।
देख्नु नपरोस् तीजमा सेतो पहिरनमा सजिएकी बेरङ चेलीको रोइरहेको सिउँदो, खाली नहोस् कुनै बालकहरूको आशिष थाप्ने ओजस्वी शिर, नरहोस् विजया दशमीमा आमा बाबुका अधीर आँखा र दीर्घायु आशीर्वाद। धन्यवाद। म यो अलिक गम्भीर मुद्राबाट तपाईहरुलाई थोरै फेरि प्रफुल्ल बनाउन चाहन्छु। अर्को कविता समर्पण, मैले अघिल्लो डबलीमा पनि सुनाएको थिएँ। म फेरि केही धेरै नयाँ श्रवक हुनुहुन्छ, म उहाँहरूलाई यो समर्पण सुनाउन चाहन्छु। यो घटनाको बिल्कुल एउटा प्रत्यक्ष पात्र आज हामी माझ हुनुहुन्छ मेरो छ्यामा। यो त्यही कविता हो, आज हुनुहुन्छ, उहाँलाई उठ्नु अनुरोध गर्छु, उठिदिनुहोस् न, मेरो उहाँ छ्यामा हुनुहुन्छ। यो कविताको पृष्ठभूमिको उहाँ एउटा पात्र हुनुहुन्छ। आजभन्दा अस्ति मैले भनेको थिएँ, 14 वर्ष अगाडि मेरो पहिलो प्रेमिकालाई चाहिँ मैले गुमाएको थिएँ, त्यसको यो दशी प्रमाण यसपालि फेरि मैले भेटेँ उहाँलाई र समर्पण कविता, त्यो बेलाको उहाँको त्यो चाहिँ घमण्ड रूप रङ यसपालि सबै झरेछ। वसन्तमा चाहिँ त्यो एउटा किसिम फुल फुल्छ, शिशिरमा झर्छ, एउटा चाहिँ मौसमी चक्र हो, त्यस्तै जीवनको चक्र पनि यो छ। त्यो सत्यतालाई हामीले स्वीकार्नु पर्दछ। तथापि उहाँलाई मेरो सम्मान छ। समर्पण एउटा कविता दिनुभयो उहाँले, सम्मान छ उहाँलाई, समर्पण। धेरै पहिला तिमीलाई भेटेको देउरालीमा यो पटक पनि म अचानक पुगेको थिएँ। फुङ्गा उडेका एकाध गुराँसका थुङ्गाहरू, रित्तो चौतारीको निरस शून्यता, तिम्रो सम्झनाले निथ्रुक्क भिजेको मौनता र सल्लाहका पातहरूका आभास छामेर फर्के। मैले तिम्रो आँखाको रङ होइन, मैले तिम्रो आँखा होइन, आँखाको रङ मागेको थिएँ। तिम्रो कोर्नियाबाट तप्प तप्प खसेर अस्ताउन लागेको जुन मागेको थिएँ, तर तिमीले आँखाको रङ होइन, ईर्ष्यालु हेराइसम्म दिन चाहेनौ। मैले तिम्रो ओठको मुस्कान होइन, मैले तिम्रो ओठ होइन, तिम्रो ओठको मुस्कान मागेको थिएँ। तिम्रो ओठको मधुर सानिध्यबाट तल तल झरिरहेको शरदको रुमानी झरी मागेको थिएँ, तर तिमीले ओठको मुस्कान होइन, झरीले रुझेको एक केसरा केससम्म दिन चाहेनौ। मैले तिम्रो यौवन होइन, शरीरको आकृति मागेको थिएँ। फराकिलो आकाश होइन, एक अन्जुली उज्यालो मागेको थिएँ। अँध्यारोमा बाँच्नको लागि पर पर धिपधिपाइरहेको एउटा जुनकेरी मागेको थिएँ, तर तिमीले मेरो हातमा हावाले उडाइ ल्याएको एउटा सुकेको पात थमाइदिएर भनेकी थियौ, तिमीलाई दिने मसँग यही एउटा सुकेको पात मात्र छ। त्यो समय मैले तिमीलाई कहिल्यै नदेख्ने, कहीँ नभेट्ने बाचा गरेको थिएँ। तिमीलाई केही नदिने प्रण गरेको थिएँ। अचानक अचानक कुनै दिन तिमीलाई उकालोमा भेटेँ। तिमी दुःखको विराट पहाड चढिरहेकी थियौ। फेरि राति सपनीमा देखेँ, तिमी सागरको एउटा लहर लिएर तल तल बगिरहेकी थियौ। कहिले अनाम गोरेटाहरूमा आँखाको मोलतोल गर्दै ओठको ऋतु बेचिरहेकी थियौ। कहिले सुखको मफलर च्यातिएर तुसारोमा पात झैँ कापिरहेकी थियौ। साँच्चै यो समय ती तिम्रा आँखा, ओठ र यौवन केही थिएनन् तिमीसँग, मात्र अभाव, दुःख र क्रोधको एक अङ्गालो हरियो बाँस थियो। म चाहन्थे तिमी आकाश र धरती विहीन बनेर सुकेको पात हातमा लिएर बसातमा छानो बिना रुझिरहनु। तर अकस्मात मेरो समीप आएर भन्यौ, सङ्गम, तिम्रो घरको छानो दिन सक्छौ? म नाथु बेकुफ तिम्रो सिउँदोभरि रातो गुलाब फुलाएर एकोहोरो हाँसिरहेँ र भने, तिमीले मलाई केही दिएनौ, म तिमीलाई सिङ्गो आकाश दिन्छु, आऊ प्रिय लैजाऊ, यो सग्लो घर तिम्रो हो। धन्यवाद। यदि तपाईँहरूलाई बोर भयो भने भन्न सक्नुहुन्छ, म वाचनलाई रोक्नेछु, नत्र भने अझै हामीसँग 20-25 मिनट समय रहेको छ। म केही कविताहरू वाचन गर्न लागिरहेको छु।
अर्को कविताको शीर्षक छ कवि हराएको सूचना। भर्खरै राजेश्वर भाइले देश र कवि भनेर जानुभयो, यो त्योभन्दा अलिक पृथक कवि हराएको सूचना। बिहान सखारै कवि स्वर्ण मुकारुङको आवा आयो। दिउँसो मध्य घामको चौतारीमा समालोचक गोविन्दराज भेटिए, अलिक पर गुरुकुलमा भेटिए नाटककार अभि सुवेदी। चिम्सा आँखामा चस्मा लगाएकी कवयित्री विमला तुम्खेवा भेटिन्। साँझ झिसमिसेमा हल्लिँदै हिँडेका आभास र खगेन्द्र सङ्गौला भेटिए। भेटिएका सबै आँखाहरूमा गहिरो शोक थियो, गुमाउनुको तिक्त झलक थियो। भोलिपल्ट अखबारहरूमा पहेँलो डलरको बेजोड मूल्य वृद्धि छापिए। टेलिभिजनहरूमा कुनै मन्त्रीको भव्य उद्घाटन समारोह देखाइए। रेडियो एफएमहरूमा सस्ता सेलिब्रेटी गफहरू बजाइए। सहरका सडक, चोक र सदन, गाउँकै चिया पसल र भट्टी पसलहरूमा रेखा थापाको छोटो पहिरन र पोर्न स्टार सन्नी लियोनका उत्तेजक दृश्यहरूका वर्णन गरिए। तर दुःखको कुरा, कवि हराएको सूचना कतै जारी गरिएन, कवि हराएको सूचना कहीँ कतै आएन। धन्यवाद। म अब फेरि मेरो अर्को कविता वाचन गर्नको लागि 2067 सालका विश्व अडियो कविता प्रतियोगिताका प्रथम कवि चर्चित ढुङ्गेललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो कविताको शीर्षक मैले मृत्यु समीपको वास्तविकता राखेको थिएँ, तर यसलाई धेरैको आग्रह र विशेष गरेर चर्चित भाइको आग्रहले यसलाई मैले झिलझिले शीर्षकमा परिवर्तन गरेको छु। यो कविता वाचन गर्नको लागि म कवि भाइ चर्चित ढुङ्गेललाई बोलाउन चाहन्छु।
धेरै धेरै धन्यवाद रेगिस्तानी कवि तीर्थ सङ्गम राईज्यू। यो झिलझिले मैले कतै गाडी चढ्नलाई निस्किँदाको एउटा सहर हो, बजार हो। झिलझिलेदेखि 4.5 किलोमिटर तलतिर गाउँमा मेरो घर पर्छ। बजार भर्न पनि यो झिलझिलेमै पुग्नुपर्ने हाम्रो बाध्यता छ। झिलझिलेमा हरेक दिन केही न केही झगडा पर्छन्, ठुल्ठुला केसहरू हुन्छन्, त्यहाँनिर मान्छे मान्छे बिचमा काटाकाट हुन्छ, मारामार हुन्छ। त्यो के कारण हुन्छ भन्ने कुरा यो कवितामा छ। यो कविता झिलझिलेको एकदमै सग्लो वास्तविकता हो। झिलझिले मात्रै होइन, इटरीदेखि पूर्वपट्टि जति पनि सडकले ठोकिएका सहरहरू छन्, साना साना बजारहरू छन्, ती बजारहरूको वास्तविकता हो यो झिलझिले कविता। यो कविता सुन्ने बित्तिकै मैले उहाँलाई आग्रह गरेको थिएँ, मृत्यु समीपको वास्तविकता होइन, यो कविताको नाम त झिलझिले पो हुनुपर्छ। झिलझिलेले पूर्वका ती सबै विकृतिहरूको प्रतिनिधित्व गर्छ, किनभने त्यहाँको वास्तविकता र यो कविताको वास्तविकता ठ्याक्कै मिल्छ। धन्यवाद रेगिस्तानी कविज्यू, मलाई यो कविता वाचन गर्ने अवसर दिनुभएकोमा। म वाचन गर्छु कविता सिधै। पुस महिनाको ज्यान मारा हुस्सु आज बिहानै मैले मृत्युलाई देखेँ। पुस महिनाको ज्यान मारा हुस्सु आज बिहानै मैले मृत्युलाई देखेँ। सोचेको थिएँ, सुनेको थिएँ, मृत्यु साह्रै सुन्दर हुनेछ, यो संसारका मानिसहरूभन्दा बिल्कुल फरक, तर यथार्थ त्यस्तो होइन रहेछ। तर यथार्थ त्यस्तो होइन रहेछ। म मृत्युको कठघरामा उभिएर मेरो भूत, वर्तमान र भविष्य देखिरहेको छु। वर्षौँ भयो यो झिलझिलेको जाँड पिएको, वर्षौँ भयो यो झिलझिलेको जाँड पिएको, कति छाक खाइयो होला मासु सुँगुरको। अहिले म सुसाङ्ख्य लिएर जोडिरहेको छु। अनुमानित मैले 7,30,000को जाँड पिएँ होला,
77,500को मासु खाएछु। कतै आफै ठोकिएँ, कतै अरूलाई ठोकेँ, यसरी सके होला लगभग 5 लाख रुपियाँ। वर्तमानमा म सोच्दैछु यो रकममध्ये केही मेरो अध्ययनमा खर्च गरेको भए आज मसँग कुनै विषयको डिग्री हातमा हुने थियो। यो रकममध्ये केही स्वास्थ्यमा खर्च गरेको भए आज मसँग कुनै दीर्घ रोग हुने थिएन होला र बाँकी पैसा कुनै उद्योग धन्दामा प्रयोग गरेको भए यो झिलझिलेको वरिपरि भएका रुख घर र बाँसभन्दा अग्ला अग्ला मेरा आलिसान महल हुन्थ्यो होला। अथवा यही झिलझिलेको कुनै एक कुनामा 6 फुट अग्लो 6 फुट पूर्ण कद भएको शालिग बन्थ्यो होला। तर भत्किएको समयको डिलमा म अझै झिलझिलेको वरिपरिका भट्टी पसलमा बिहानदेखि लडिरहेको छु। Thank you very much.
धन्यवाद कवि भाइ चर्ची ढुङ्गेल। मेरो कवितालाई आफ्नो सुन्दर स्वरमा पस्केर तपाईँहरूमाझ गइसक्नु भएको छ। कविता धेरै छन् हामीसँग, समय थोरै छ, त्यही भएर म चाँडोभन्दा चाँडो तपाईँहरूलाई कविता सुनाउन लागिरहेको छु। म छोटो कविता एउटा सुनाउन चाहन्छु, पहिचान। पहिचान कविता, धैर्य गरिदिनु होला। फाटेको पाइताला कति सिउछौ ए मोची दाई, अब तिमीले समय सिउनुपर्छ। चुहिन लागेको आकाश, पोखिन लागेको समुद्र, सबै सबै लोककथाको पात्र हुन लागेको छ अहिले। सगरमाथाको अग्लो टाकुराबाट जतिसुकै एकताको गीत गाऊ, गुराँसको थुङ्गो टिपेर शिरमा लगाऊ, तर तिम्रो आँखाले सिङ्गो नेपाल नदेखेसम्म तिम्रो र मेरो पहिचान अपुरो छ, अधुरो छ। धन्यवाद। छोटो कविता। हामीसँग चाहिँ केही समय छ, म तपाईँहरू समक्ष एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। सहर मेरो पनि हो, यसबारेमा म थोरै बोल्न चाहन्छु। हामीमध्ये यहाँ सायदै धेरैजना अझै पनि गाउँमै बस्ने गर्दछौँ, तर हामी सबैको सपना हुन्छ सहरमा बस्ने, गाडीमा चढ्ने, सबैको सुन्दर सपना हुन्छ र सपना देख्ने अधिकार सबैलाई छ। तर म आफैले पनि महसुस गरेको, यो पटक म जब सहर गएँ, यानि कि काठमाडौँ ओर्लेँ, हरेक पाइला पाइलामा काठमाडौँ मेरो होइन भन्ने मलाई लाग्यो। हरेक पाइला पाइलामा, हरेक होटेलमा, हरेक बसको भाडामा, हरेक मान्छेको स्वभावमा त्यहाँ चाहिँ मलाई सहरले त मेरो सहरको होइनस् भन्ने आभास दिलायो। तथापि म त्यो काठमाडौँलाई, त्यो विराटनगरलाई, त्यो धरानलाई अझै पनि माया गर्छु र भन्छु सहर मेरो पनि हो। मेरो कविताको शीर्षक छ सहर मेरो पनि हो। हामी सबैको अधिकार छ, किनभने आजभन्दा 20औं वर्ष पहिले त्यो काठमाडौँ पनि गाउँ नै थियो। सहर मेरो पनि हो। खुसीको बृहस्पति छामेर भ्रमित दृश्यमा कैदी बनेका सडक छेउ एकहुल भविष्यहरू बोरामा देश खोज्दै दिनहुँ जसो मृत्युको आँगन नजिक खेल्छन् र भन्छन् सहर मेरो मात्र हो, सिर्फ मेरो, तिम्रो हुँदै होइन। सम्झनाका ऋतुहरू बेचेर एक धरको जीवन बाँचिरहेका सपनाका जन्ती र मलामीहरू आज पनि असन घण्टाघर वा रत्नपार्कतिर 20 रुपैयाँको शीतन पारदर्शी काँचको लोकल पिएर समसाझै आफ्ना वासस्थान फर्किए। यति धेरै भ्रमको पिरामिडले बनेको सहरमा म एक दिन एउटा जीवन लिएर आएँ। तिमीले सहरको बीच भागबाट बग्ने धमिलो धमिलो दुःखको गङ्गा देखायौ, सहरका चोटा कोठाबाट झर्ने निलो आँसुको थोपा देखायौ, सडक र गलीभरि लडिरहेका पारिजातको फुल पनि देखायौ। कतै म फर्कन्छु कि गाउँ भनेर, कतै म फर्कन्छु कि गाउँ भनेर सुखको पारिलो घाम पर्खालबाट ओइलिएर झर्छ भन्यौ। पूर्णिमाको चम्किलो चन्द्रमा घरको बार्दलीमा आएर मर्छ भन्यौ, तर मलाई यो सब सुनेर भाग्नु थिएन, यही देखेर सहरमा बस्नु थियो। तिम्रो सहरलाई मेरो गाउँ जस्तै उर्वर र सुन्दर बनाउनु थियो। किनभने मलाई थाहा छ कुनै समय यही सहर मेरो गाउँको बाटो भएर आएको थियो, तर त्यो सहर मेरो गाउँको गोरेटो भएर कहिल्यै गाउँ फर्किएन। म सहर आएको थाहा पाएर नै सडक पेटीका वरिष्ठ जन्तुहरूले सहरको पल्लो किनारासम्म लखेटे। आधा रातमा ओछ्याइरहेको एक आङ जमिन खोसे, खरीबोटको चौतरा दिएनन्। जाडोले थला पर्ने गरी कापिरहँदा अग्लो घरको धुरीबाट एक बाल्टी शीत वर्षाए। भन सहरवासी मित्रहरू, म बिरानो देशबाट आएको कुनै अछुत प्राणी हो। तिमीले पिउने पानी मेरै सिमके जरुवाको हो, तिमीले खाने अन्न, तिमीले पहिरिने वस्त्र, यतिसम्म कि तिमीले फेर्ने श्वास मेरै खेतमा उब्जिएका वनस्पतिको हो भने तिमी कसरी भन्न सक्छौ सहर तिम्रो मात्र हो। सहरको हरेक ल्याम्पोस्टमा खसिरहेको उज्यालो, सुनसान अन्ध्यारो छेउ लडिरहेको घाइते जुनकिरी, मानिसले मानिसलाई पूजा गर्ने सिंहदरबार, मानिसले ईश्वरलाई श्रद्धा गर्ने मन्दिर तिम्रो जत्तिकै मेरो पनि हो, किनभने सहर मेरो पनि हो। धन्यवाद। हामी अनेसास नवोदितको 24औं डबली, दोस्रो वार्षिक उत्सव र एकल वाचन डबलीमा कविता सुनिरहेका छौँ, सुनाइरहेका छौँ। आजको विशिष्ट श्रोता हुनुहुन्छ नेपाली चलचित्र उद्योगकी चर्चित नायिका सोभिता सिमखडा। यो नै उहाँको पूरक परिचय होइन, उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। र आज नारी दिवसको दिन विशेष गरेर नारीहरूको पनि ठुलो समूह यहाँ उपस्थित भएर मेरो कविता श्रवण गरिरहेको यो अवसरमा म एकदमै हर्षित छु र तपाईँहरू सबैमा म आभार टक्राउन चाहन्छु। समय थोरै छ, मसँग भएका केही कविताहरू मात्र म तपाईँहरूलाई सुनाउन चाहन्छु। म अलिक हल्का फुल्का कविता नै सुनाउन चाहन्छु। कविताको शीर्षक छ प्रणय गीत। किनकि अलिक ओजनदार कविता सुन्दाखेरि पनि मस्तिष्क र शिर दुइटैलाई अलिक भारी हुनाले म यो प्रणय गीत प्रेमिल कविता सुनाउन चाहन्छु। यो कविता मैले आजभन्दा लगभग 2 वर्ष अगाडि लेखेको कविता। विश्वासको फुल रोपेको बेला आकाश ओढेर बाँच्न विवश एक हुल वियोगी मान्छेहरू प्रणय गीत गाइरहेछन्। प्रेमिकाले दिएको बर्को ओढेर कुनै अनाम प्रेमी गीत गाउँदैछ अनाम बस्तीमा। ठिक यही समयको पल्लो किनारामा प्रणय गीतहरू, तृषित प्रीतहरू, प्रेमका अध्यायहरू कसरी सुल भएर गढिएछ यो मेरो छातीमा, यो मेरो जीवनको बार्दलीमा। ओ मेरी सिम्मा, ओ मेरी सिम्मा, यो निर्जन रेगिस्तानबाट मेरो कविताको रेमिट्यान्स सहित सम्झनाको प्रेम पत्र लेखिरहेको छु। अफसोस, हाम्रो विश्वासको सगरमाथा, हाम्रो प्रेमको धरातल तिमीले बुझ्न सकेको भए मैले वियोगका गीतहरू संयोगको यो घडीमा अमिल्दो आजको सन्दर्भमा गुनगुनाउनु पर्ने थिएन। तिमीलाई मेरो मनको खोपीमा बन्धक बनाएर आएथे, नपत्याए हेर, अहिले पनि तिमी यहीँ छौ। जुनको वैशालु अनुहारले कति पटक डाक्यो मलाई, फुलका आभाहरूले कति फकायो मलाई, मैले मरी काट्य टेरिन। राति सपनीमा सधैँ सधैँ यलम्बरको आँखाहरूले तिम्रो असली रूप देखाउँदा पनि ज्यान गए पटक्क विश्वास गरिन। तिमी छली विधवा झैँ मौन भएर भद्दा रातहरूमा मेरो प्रेम साटिरह्यौ, मेरो खुसी खोसेर अरूलाई बाँडिरह्यौ, क्षितिजको अर्को किनारामा प्रणय गीतहरू गुनगुनाइरह्यौ। ओ मेरी सिम्मा, यही बरपिपलको चौतारीमा बसेर कति पटक मैले लेखेर मेटाएथे हत्केलामा तिम्रो नाम। प्रेमको धमिलो छायामा चुमेथे तिम्रो अधर, नवदुलही जस्तै तिमी गुलाबी गुलाबी भएर स्वीकार गरेकी थियौ मेरो पहिलो प्रेमको कोसेली।
वर्तमानमा ऐठन लाग्ने सम्झना मात्र छन्। सिम्मा, जीवन भन्नु मृत्यु त रहेछ, आज बल्ल थाहा भयो, प्रेम भन्नु पीडा मात्र रहेछ, तिमीले प्रमाणित गर्यौ। पानीका बेगहरूमा सपनाहरूको कुनै अर्थ हुन्न रहेछ, विरहको धुन बज्ने सहनाइमा प्रणय गीतको कुनै अर्थ हुन्न रहेछ। त्यसैले मेरी सिम्मा, हामीले माछाकमा छोएर खाएको कसम, हामीले साकेला नाचेर लाएको प्रियती, हामीले मुन्दुम फलाकेर साटेको मुटु, सबै सबै बिर्से आजैबाट। सिम्मा, मैले आजैबाट सधैँ सधैँको लागि हिँड्न छाडिदिएँ हामीले खनेका बाटाहरू, मैले आज सधैँ सधैँको लागि मेटाइदिएँ मस्तिष्कैबाट तिम्रो नाम। धन्यवाद। यो नाम, यो सम्मान तपाईहरूले नै दिनुभएको रेगिस्तानी कवि म आज तपाईँहरूको अगाडि उभिएर कविता वाचन गर्न लागिरहेको छु, गरिरहेको छु र गर्नेछु। यो अवसरलाई मैले ठुलो मेरो अहोभाग्य, मेरो साहित्यको 20 वर्षे यात्राको उपलब्धि मानेको छु। कविताहरू जीवनमा धेरै लेखियो, धेरै कविताहरू भनियो होला, भनियो। मैले भर्खरै जब मेरो एकल वाचन हुने निर्णय भयो तब मैले गएर मेरा डायरी पल्टाएँ, पुराना फाइल हेरेँ। लगभग मैले 2049 सालदेखि 69 सालसम्म 500 भन्दा बेसी कविता लेखेछु। तब जब म छान्न बसेँ कविता, मैले 5वटा गतिलो कविता भेट्न सकिनँ। धेरै साथीहरूले, नेपालमा पनि धेरै सर्जकहरूले, धेरै सर श्रवणदायहरूले सबैले कविता सङ्ग्रह निकाल्नुपर्छ भनेर बारम्बार घचघच्याउनुहुन्छ। मलाई जय छाङ्सा सरले पनि भनिराख्नु भएको छ कविता सङ्ग्रह निकाल्नुपर्छ तीर्थजी, अब बेला भयो। तर मलाई अझ डर लागिरहेको छ, किनकि त्यो कविताले तीर्थसङ्गम राई बाँच्नुपर्छ, मर्नुहुन्न। अब लेखिएको कविताले मलाई बचाउनुपर्छ, मेरो मृत्यु पर्यन्त पनि त्यो कविताले मलाई बचाउनुपर्छ। मलाई डर यो मानेमा छ, आज तपाईँहरूले मलाई जुन उचाइमा राख्नुभएको छ त्यो कविता सङ्ग्रह निक्लिएपछि म त्यहाँभन्दा तल तल खसेँ भने त्यो दुर्घटना हुनेछ कविको लागि। तर म कोसिसमा छु र दोहामा रहेर म थोरै अलिकति अब मन्तव्यतिर जान चाहन्छु। दोहामा रहेर कविता लेख्ने नयाँ भाइहरू धेरै मैले देखेको छु। भर्खरै आउनुभएका भाइहरू राजेश्वर ढकाल, चर्चित, विक्रम पालुङ्गा, विजय फम्बो, महेन्द्र वियोगी लगायतका धेरै भाइहरू हुनुहुन्छ। म सबैको नाम एकमुष्ट रूपमा प्रतिनिधिको रूपमा लिँदैछु। सम्पूर्ण भाइहरूलाई कविता लेख्नको लागि म आह्वान गरिरहेको छु। गजल लेख्नेहरू त उहाँ त्यसै लेखिराख्नु भएको छ, हाम्रो श्यामजीहरूले उहाँलाई सिकाइराख्नु भएको छ। विशेष गरेर दोहामा बसेर कविता लेख्ने साथीहरूमा मैले केही विचलन भेटेको छु। जस्तै मैले देखिरहेको छु जनसम्पर्क समितिका सभापति विमल सुवेदीज्यू पनि यहाँ हुनुहुन्छ। उहाँले छन्दमा कविता लेखेर आउनु यहाँ हामी समक्ष कहिलेकाहीँ छन्द गाउनुहुन्छ, त्यो उहाँको राम्रो प्रयास हो। तर अब छन्दभन्दा पनि गद्यको कविताको चाहिँ एउटा विशाल क्षेत्र बनिसकेको छ। म यसो भनिरहँदाखेरि म आदरणीय दाई दीपक पौडेल सर अगाडि हुनुहुन्छ, उहाँले कुनै समयमा मलाई कविता सम्बन्धी टिप्स दिनुहुन्थ्यो, अझै पनि दिनुहुन्छ। उहाँ वास्तवमै मेरो कविताको लागि, मेरो यो उचाइको लागि उहाँको ठुलो हात रहेको छ। नयाँ भाइहरूलाई म के भन्न चाहन्छु भने कविता लेखनमा उहाँहरूमा आएको अन्यलता, एउटा विषयवस्तुको छनौट, दोस्रो बिम्बको प्रयोग, तेस्रो अलङ्कार र प्रतीकको समायोजन। यो कुरामा भाइहरूको धेरै अलमल छ, यो कुरामा भाइहरू धेरै पछि हुनुहुन्छ। म उहाँलाई यति मात्र भन्न चाहन्छु, विषयवस्तु कुनै पनि लिनुहोस्, तपाईँ प्रेमको विषयवस्तु लिनुहोस्, तपाईँ समसामयिक लिनुहोस्, राजनीतिक लिनुहोस्, तर त्यसलाई प्रस्तुत गर्ने शैली तपाईँको आफ्नो हुनुपर्छ। तपाईँहरूमा बिम्बमा विचलन आएको देखेको छु मैले। जस्तो बिम्ब भनेको के हो अथवा बिम्ब कसरी बनाउने भन्ने कुरामा तपाईँहरू धेरै अन्यल हुनुहुन्छ, किनकि हामी हरेक कुरामा बिम्ब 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 कुरा गर्छौँ। बिम्ब बनाउन साह्रै सजिलो छ। तपाईँलाई म उदाहरण दिन चाहन्छु। तपाईँ हाँसिरहेको लेख्नुहोस्, त्यसको पछाडि टक्रक्क जुन लगाइदिनुहोस्, हाँसिरहेको जुन राम्रो बिम्ब बन्छ। कुदिरहेको लेख्नुहोस्, त्यसको पछाडि समुद्र राख्नुहोस्, कुदिरहेको समुद्र। सरल बिम्बहरू। अथवा किनभने कविताको सोच अथवा कविको सोच त्यहाँ गएर सुरु हुन्छ, जुन मान्छे सामान्य मान्छेको सोच जहाँ गएर सकिन्छ नि त्यहाँदेखि उता कविको, त्यहाँदेखि उता कविताको सोच आउनुपर्छ। कविताले सोच्दै नसोचेको कुरा दिने हो।
हामीले भात खायौँ, हामी सुत्यौँ, म तिमीलाई माया गर्छु, सामान्य भाषा हुन्। यसैलाई पनि हामीले बिम्बात्मक भाषामा प्रयोग गर्न सकिन्छ। नयाँ तरिका खोज्नु, सरल खोज्नुहोस्। हामीले कविताको बिम्ब बनाउने क्रममा शब्दको भण्डारबाट, शब्दकोशबाट गह्रौँ गह्रौँ कुरो ल्याएर राख्दैमा त्यो बिम्ब बन्छ अथवा राम्रो कविता बन्छ भन्ने होइन। तपाईँले बोलिरहेको साधारण भाषालाई नै तपाईँले समायोजन गर्न सक्नुहुन्छ। जुनसँग स्त्रीलाई दाँच्नुहोस्, फुलसँग यौवनलाई दाँच्नुहोस्, समयसँग जीवनलाई दाँच्नुहोस्। यसरी समायोजन गर्नुभयो भने प्रतीक, अलङ्कार, बिम्ब यहीँ आउँछ। छन्दको बारेमा त म बोल्न चाहन्न, बद्री दाई हुनुहुन्छ, उहाँले मभन्दा राम्रो बोल्नुहुन्छ, कुनै अवसरमा हामी बोलाउँला। म विशेष गरेर गद्यको बारेमा बोलिरहेको छु। अनि कविता लेखिसकेपछि सबैभन्दा तपाईँले चाहिँ विचार गर्नुपर्ने कुरा के हुन्छ भने फिनिसिङ, अन्त्य, हरेक अनुच्छेदको फिनिसिङ, पोलिस, हामी पोलिस भन्छौँ अङ्ग्रेजीमा, जस्तो सिँगार, त्यो हुन आवश्यक छ। एक अनुच्छेदमा तपाईँको माथिको अनुच्छेदको कुरा चाहिँ समेटियोस्, चटक्क त्यसले मार्छ, बिट मार्दै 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 र अन्तिममा चाहिँ सर्टेसँगले चाहिँ ल्यान्डिङ गर्दाखेरि त्यो सम्पूर्ण कविताको भाव अन्तिमको अनुच्छेदले छर्लङ्ग भन्नुहोस्, अथवा समस्या छ भने समस्या छर्लङ्ग राख्नुहोस्। म मेरो आफ्नो 20 वर्ष यात्रा र कविता अध्ययनको आधारमा यो भनिरहेको छु। हुनसक्छ कतिपय साथीहरूलाई, अग्रज दाइहरूलाई यो कुरा चित्त नबुझ्ला, कविताको परिभाषा त छैन, तथापि मेरो आफ्नो अनुभव तपाईँलाई सेयर गरिरहेको छु। नयाँ लेख्ने भाइहरूको लागि केही हुन्छ कि भन्ने एउटा मेरो मनसाय हो र नयाँ भाइहरूलाई कविता फाटमा म स्वागत गर्न चाहन्छु। आउनुहोस्, मिलेर कविता लेखौँ, कविता बाँडौँ, कविता सुनौँ। हामीसँग 1 घन्टा समय सकिसकेको छ। अब म दुईवटा कविता भन्न चाहन्छु। एउटा छोटो कविता बधशालाका नायकी, एकदम छोटो। आकाश पोखिएको गोधुली जुन छरिएको बस्तीमा साइनाइडका गोली बोकेर हिँडेका योद्धाहरूलाई तिमी के मार्न सक्छौ? त्यसैले नछुनु आगोलाई, नखेल्नु पानीसँग, नचलाउनु लेखकलाई, चुपचाप चुपचाप बन्द कोठामा सपना देख्नु। 2057 साल, 2007 साल, 2017 साल, 2026 साल, 2036 साल, 2046 साल, 2062-63 साल र अब आउने रक्तिम बिहानी जहाँ तिम्रो मृत शरीर झुन्डिरहेको हुनेछ मृत्यु याचनाको बधशालामा र खुसियाली मनाइरहेका हुनेछन् एक हुल गिद्धहरू। धन्यवाद। अब म मेरो कविता वाचनको यो श्रृङ्खलालाई बन्द गर्ने सिलसिलामा, समापन गर्ने सिलसिलामा आइपुगेको छु। फेरि पनि उपस्थित सम्पूर्ण साहित्य प्रेमी, विशिष्ट श्रोता, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार महानुभावहरू, आजका 24औं श्रृङ्खलाका नायिका सोभिता सिमखडाज्यू, उहाँलाई मैले सुश्री श्रीमती श्रीमती केही पनि लाइनँ, उहाँ आफैमा एउटा कलाकार हुनुहुन्छ, त्यसैले उहाँको मैले लिङ्ग छुट्याइनँ, माफ गर्नुहोला। तमामलाई र विशेष विशेष गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर, नवोदित साहित्यिक मोबाइल पुस्तकालय र अन्तर्राष्ट्रिय साहित्य समाजका संस्थापक संयोजक शिखर वैद्यज्यू, नवोदितका संस्थापक बद्री प्रसाद पराजुलीज्यू, भोजराज श्रेष्ठज्यू आज हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले स्थापना गर्नुभएको यस साहित्य चौतारीमा एउटा कवि फुल आज फुलिरहेको छ, तपाईँहरूको समक्ष आफ्नो कविता मार्फत सुगन्ध छरिरहेको छ। र म अन्त्यमा तपाईँहरू सबैलाई एकमुष्ट रूपमा फुलहरू फुल जस्ता देख्दिनँ भन्ने कविता वाचन गरेर म बिदाउन चाहन्छु। यो कविता जस्तै हामी सबैको आँखाले वास्तविक फुललाई देख्न सकौँ र सबै नेपालीलाई यही आँखाले समेट्न सकौँ। र हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने आजका विशिष्ट श्रोताहरू श्री बिल गुरुङज्यू, श्री जय छाङचाज्यू, श्री गुरुनारायण राणाबाटज्यू, श्री विमल सुवेदीज्यू, सुश्री पवित्रा खड्काज्यू, मिडियाकर्मी पत्रकार श्री होम कार्कीज्यू, दीपक पौडेलज्यू लगायतका सम्पूर्ण विशिष्ट श्रोताहरूलाई पनि मेरो हृदय आत्मादेखि आभार प्रकट, साथै प्रणाम। आगामी साहित्यिक कार्यक्रमहरूलाई पनि यसरी नै हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले लिएको छु र तपाईहरुको साथ, तपाईहरुको सहयोग र तपाईहरुको सम्मान हामीले सदैव हाम्रो मस्तिष्कमा, हाम्रो कवितामा, हाम्रो गजलमा, हाम्रो हरेक लेखहरूमा रहिरहनेछ। म कविता सुनाउँदैछु, फुलहरू फुल जस्ता देख्दिनँ। समयको यो डिलमा म फुलहरू फुल जस्ता देख्दिनँ। पतझड सुक्खा बगर जस्तो विरही सारङ्गीको धुन, मौनता चिरिएको प्रथम प्रहर, सिउँदो पुछिएको सेतो आकाश, सुदूर सम्झनामा अल्झिएको अन्तर्जाति प्रेम विवाह, रातो सेतो वा सादङ्गी, साँच्चै आजभोलि म फुलहरू फुल जस्ता देख्दिनँ। सम्झनाको धमिलो स्मृतिमा कस्तरी ओइलाएछन् मनहरू, मानिसका फोसिल मुहारमा निराशा भय उत्तेजना, केवल विस्मृत अमुस्कान मात्र देख्छु। त्यसैले म मेरी प्रेयसीलाई नौलो बस्तीको रैथाने चेपाङ जस्तो देख्छु, मेरी छोरीलाई म आदिमकालको आदिवासी जस्तो देख्छु। अर्थात् मानिस मानिस नभएर कुनै अर्को ग्रहको एलियन्स जस्तो देख्छु। यो के मेरो दृष्टिभ्रम हो या समयको उल्टो पदचाप हो? वसन्तको आँगन छेउ शरदको नेपथ्यमा म फुलहरू फुल जस्ता देख्दिनँ। तितेपाती चढाएर कुनै मोह बिना मैले ढोगेको मेरो प्राचीन देउराली, उकाली ओह्राली हिँड्दा हिँड्दै थाकेका तराईका समथर रित्ता रित्ता बाटोहरू, त्यो दिखुवामाथिको ठुलो बरको रुख, पारी माने भन्ज्याङको ढुङ्गे चौतारा, अब कुन प्रान्तमा, कुन पहिचानमा, कुन नाममा या कुन देशमा पर्छ होला? के तिमी भन्न सक्छौ जनजाति मित्र? के तिमी भन्न सक्छौ ब्राह्मण खस मित्र? यलम्बर उभिएको ट्याम्के डाँडा, पृथ्वी नारायण उदायको गोर्खा मात्र हाम्रो हुन्छ कि तिम्रो र मेरो? कुनै माघी मेलामा थरुनी रुमाल मायाको चिनो बनेर आउँछ होला अब। लोछारमा कुनै मैच्याङले बोलाउँछिन् होला मलाई। विजयादशमीमा पुरेत बाजेको टीका मेरो निधारलाई जुर्ला नजुर्ला, कस्तो यो अलक्षिणा साइड परेको छ कि मेरो आँखा फुला परेको हो, म फुलहरू फुल जस्ता देख्दिनँ। मेरो दिछुम र तिम्रो मन्दिरमा के फरक छ? मेरो दायो र तिम्रो मूर्तिमा के भिन्नता छ? मेरो पारुहाङ र तिम्रो देवतामा के नमिल्दो छ? यदि छैन भने शरीर जस्तो भूगोल टुक्र्याउनुको अर्थ छैन, पानीका बेगहरूलाई हत्केलाले छेक्न सकिन्न। हे फुलमा जडिएको काँडा, आऊ अङ्कमाल गरौँ बिना शर्तको, प्रेम गरौँ बिना स्वार्थको। भूगोलको नाम जेसुकै होस्, हाम्रो वर्गीकरण जुनसुकै होस्, समग्रमा हाम्रो जात मानव होस्, तब मात्र म फुलहरू फुल जस्ता देखौँला, मानिसहरू मानिस जस्ता देखौँला। धन्यवाद। मैले मेरो एकल वाचन यही समापन भएको उद्घोष गर्न चाहन्छु। अझै हाम्रा कार्यक्रमहरू बाँकी नै छन्। अबको एक घन्टा हामी हाम्रा विशिष्ट श्रोताहरूका शुभकामना, उहाँहरूका साभार, उहाँका आभार, धन्यवाद, यस्ता कुराहरूलाई हामी अब एक घन्टासम्म रहनेछौँ र एक घन्टाको समय तपाईहरुले मलाई जुन दिनुभएको छ यो मेरो जीवनको अति नै महत्त्वपूर्ण रहनेछ। यसलाई म सदैव मेरो कवितामा, मेरो मस्तिष्कमा सधैँभरि राख्ने म बाचा गर्न चाहन्छु। र अबको यहाँभन्दा अगाडिको कार्यक्रम सञ्चालनको लागि फेरि म आजका यस कार्यक्रम संयोजक श्याम राणावाटज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। नमस्कार।